नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदाझैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। सुरुवात गरौँ आजका बजारमा आएका बजारसँग सम्बन्धित जानकारीबाट। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नु भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियोलाई लाइक गरेर हामीलाई हौसला बढाउन सक्नुहुन्छ। राप्ती हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सनको 100% हकप्रत आजदेखि आवेदन खुला भएको छ। तपाईँले यदि यसको बुक क्लोजभन्दा अगाडि राप्तीलाई किन्नुभएको थियो भने यो राइट सेयरको लागि जेठ 6 गते बुक क्लोज गरेको छ हैन। जेठ 6 गतेभन्दा अगाडि जेठ 5 गतेसम्म तपाईँले यसको सेयर किन्नुभएको थियो भने है, र जेठ 5 गतेभन्दा पछाडि बेचेको भए पनि तपाईँले राइट सेयर भर्न पाउनुहुन्छ। आफ्नो खातामा चेक गर्नुहोस्, यदि छ भने आजबाट तपाईँले राइट सेयर भर्न सक्नुहुन्छ। स्मरणको लागि मात्रै यति कुरा जोडेँ। सेयर धितो राखेर ऋण लिने बढे बैंक वित्तीय संस्थाबाट रु 1.25 खर्ब प्रवाह भनेको छ। सेयर धितो कर्जा निकै बढेर गएको छ। सेयर राखेर लगानीकर्ताले बैंक तथा वित्तीय संस्थाबाट 1 खर्बभन्दा बढी कर्जा लिएका छन्। नेपाल राष्ट्र बैंकका अनुसार चालु आबको 10 महिनासम्म लगानीकर्ताहरूले बैंक वित्तीय संस्थाबाट आफ्नो स्वामित्वको सेयर धितो राखेर 1 खर्ब 25 अर्ब 52 करोड रुपियाँ बराबरको लोन लिएका हुन्। यो रकम गत आर्थिक वर्षको सोही अवधिसम्मको तुलनामा 46.03% बढी हो। गत आर्थिक वर्षको सोही अवधिसम्म बैंक वित्तीय संस्थाबाट 85 अर्ब 95 करोड रुपियाँ बराबरको मार्जिन प्रकृतिको कर्जा प्रवाह भएको थियो। बैंकले आफ्नो व्यवस्था अनुसार कुनै पनि व्यक्तिको स्वामित्वमा रहेको पुरानो सेयर वा आगामी दिनमा खरिद गर्ने सेयरलाई धितोमा राखेमा धितोको रूपमा राखेर कर्जा प्रवाह गर्न सक्दछ। लगानीकर्ताहरूले आफ्नो नाममा भएको सेयर बैंक वित्तीय संस्थामा धितो राखी कर्जा लिन पाउने व्यवस्था छ। तथा तर सेयर धितो राखेर लिएको कर्जा भने लगानीकर्ताले जुनसुकै प्रयोजनका लागि प्रयोग गर्न सक्नेछ। तर अधिकांश सेयर धितो कर्जा सेयर खरिदमा नै प्रयोग हुने देखिएको छ। धितोपत्र दोस्रो बजारमा कारोबार गर्ने लगानीकर्ताको सङ्ख्या बढेसँगै बैंक वित्तीय संस्थाबाट यस्तो प्रकृतिको कर्जा प्रवाह वृद्धि भएको हो। यसले पनि अब बजारलाई बिस्तारै माथितिर लान्छ भन्ने कुराको सङ्केत गरिरहेको छ। यता मुद्दती खाताको ब्याजदर बेस रेट सन् 2016कै न्यून बिन्दुमा र लकडाउनको बेलामा भन्दा पनि सस्तो भएर आएको छ। बैंकहरूले अहिले मुद्दती खातामा ब्याज प्रदान गर्ने ब्याजदर सन् 2016 यताकै न्यून बिन्दुमा झरेको छ। असारका लागि बैंकहरूको मुद्दती खातामा प्रदान गर्ने औसत ब्याजदर जम्मा 5.90% छ। सन् 2016 नोभेम्बरमा उक्त खातामा पाइने ब्याजदर 5.92% थियो। त्यसै गरी बेस रेट पनि 2016 यताकै न्यून हो। जेठमा बैंकहरूको औसत बेस रेट 6.26% छ। मुद्दती खातामा पाइने ब्याजदर र बैंकहरूको बेस रेट लकडाउनको समय अर्थात् सन् 2020 को भन्दा पनि कम भएको छ। यसले के सङ्केत गर्छ? अब चाहिँ यो ब्याजदर चाहिँ सायद योभन्दा तल जाँदैन, यहाँनिर साइडवेज बस्न सक्छ होइन। अब लगभग ब्याजदरको चाहिँ डाउन ट्रेन्ड समाप्त हुन थाल्यो भन्ने कुराको सङ्केत गर्छ। अब ब्याजदर साइडवेज हुनसक्छ भने बजारमा एउटा राम्रो मुभ हुनसक्छ। अब ठ्याक्कै तपाईँको ब्याजदर बढ्न सुरु गरेपछि बजारले एउटा मुभ लगभग यसपटकको गोल 3600देखि 4000, 3600देखि 5500सम्म भन्ने आकलन छ अधिकांश विश्लेषकहरूको होइन। त्यो लेभलसम्म पुगिरहँदा यता ब्याजदर पनि बिस्तारै साइडवेजबाट माथिल्लो यात्रातिर लाग्नेछ भन्ने चाहिँ आकलन गर्न सक्छौँ ब्याजदर र बजारको सम्बन्धको आधारमा। अर्कोमा पनि त्यही न्युज नै छ। ब्याङ्कहरूले वर्ष दिनमा 39.5 अर्ब रुपियाँ सेयर कर्जा दिए, कुन ब्याङ्क वित्तीय संस्थाको एक्सपोजर बढी छ भनेर। यो पनि नेपाली पैसामा 20 साल जस्तै सेम टाइपको न्युज चाहिँ छ। प्रसङ्ग सेयर धितो कर्जाकै हो है। सेयर धितो कर्जा बढ्दो छ भन्ने। विकास ब्याङ्कहरूको सेयर धितो कर्जा पनि 23%ले बढेको सन्दर्भ छ। हेर्दाखेरि सबैबाट राम्रै सेयर धितो कर्जा प्रभाव भएको छ। एउटा स्ट्यान्डर्ड चार्टरले चाहिँ सेयर धितो नदिँदो रहेछ क्यारे, यसमा छैन। अरू चाहिँ सबैबाट राम्रै तरिकाको भनेको बजारमा राम्रो बढोत्तरी आउँछ भने फेरि यसको सकारात्मक प्रभाव के हुन्छ त, सेयर धितो कर्जा दिएका ब्याङ्कहरूमा पनि हुन त बढोत्तरी नआए पनि उनीहरूले लिने चाहिँ इन्ट्रेस्ट त लिने नै भए। त्यो हिसाबमा चाहिँ सबै अधिकांश ब्याङ्क तथा वित्तीय संस्थाबाट सेयर धितो कर्जा चाहिँ प्रभाव भइरहेको भन्ने तथ्याङ्क चाहिँ देखिन्छ। युएमआरएस तमोर बाई सेल टार्गेट भनिदिनुहोस् न भन्नुहुन्छ। युएमआरएसले एउटा मुभ चाहिँ दियो होइन, करिब 50 60 70 अङ्कले बढ्यो क्यारे एकचोटि। त्यही पनि हेरौँ युएमआरएच।
एमआरएसको कुरा गर्दाखेरि United ED Murthy RB hydro power limited, यो चाहिँ सप्लाई कम भएकोमा एउटा फन्डामेन्टल पनि राम्रो कम्पनी हो भनेर मैले तपाईँहरूलाई भन्ने गर्छु होइन। र जब जब 600 भन्दा तल बसिरहेको थियो त्यति बेला त मैले धेरै नै वाच लिस्टमा राखेको हो। अहिले चाहिँ 550सम्म पनि झरेको थियो क्यारे होइन। त्यसपछि अहिले 640तिर पुग्यो क्यारे, चल्दै चलेन ल। 649को ठ्याक्कै रेसिस्टेन्स एरियाबाट रिजेक्सन भएर करेक्सनमा छ होइन। अब रिटेस्ट एरिया यसको 600 नै हुन्छ, त्यो ग्याप अप छ, ग्याप फिल गरेर माथितिर जान सक्छ अथवा यहाँनिर अलिकति साइडवेज हुनसक्छ। तपाईँले 600मा बाई गर्न सक्नुहुन्छ। 600 590 भन्दा तलतिर लाग्छ भने स्टप लस पनि हुन्छ फेरि यसमा होइन। यो लेभललाई रेस्पेक्ट गर्छ कि भन्ने मान्यताको आधारमा हामीले बाईको लागि पोजिसन बनाउन सक्छौँ। 608को लेभलमा छ, 600 नै सम्झिनुहोस् न यसको पहिलो सपोर्ट चाहिँ। यदि त्यहाँबाट ब्रेक हुन्छ भने हजुरले चाहिँ 564को लेभलमा फेरि बाई सेटअप बनाउन सक्नुहुन्छ है। अब एक हिसाबले भन्नुहुन्छ भने यसले लोवर हाईको श्रृङ्खला बनाएको थियो पहिला, अहिले चाहिँ डबल टप एरियाबाट फर्केको छ। फन्डामेन्टल राम्रो छ। अब ट्रेडको लागि हामी हेर्न मिल्छ यसलाई। 44,31,000 किता सप्लाई रहेको छ। यता तमोरको सन्दर्भ जोड्नु भएको छ सरले, विमल सरले भन्नुहुन्छ तमोर बढ्न सुरु भएको सर के छ अवस्था भन्नुहुन्छ। तमोर बढ्न त सुरु गर्यो नि, तमोरले गजबको मुभ दिएको छ है, बढ्न सुरु गर्यो मात्रै होइन, ब्रेकआउट पनि दिएको छ हिजोको दिनमा। अब बढीमा हुने भनेको रिटेस्ट हो, त्यो भनेको तपाईँको 545सम्म रिटेस्ट गर्न आउँछ भने त्यो फेरि कित्ता जोड्ने मौका हुन्छ। 592 त सोलिड रूपमा जाने देखिन्छ, त्यसपछि त्यसलाई ब्रेकआउट दिन्छ र अझ भनौँ 633को पनि ब्रेकआउट यसले दिन्छ भने चाहिँ यसमा तपाईँले अनएक्सपेक्टेड किसिमको बढोत्तरी पाउनुहुन्छ। भर्खर बढ्न एडीमा चाहिँ रिभर्सल देखेको छ भर्खरै है, करेक्सन सकाएर, र बढ्दो क्रममा भोल्युम पनि बढेको छ। आज यदि हिजोभन्दा राम्रो भोल्युमसहित जान्छ भने अलिकति यसले 592को लेभलमा चाहिँ रेसिस्टेन्सको सामना गर्छ नै यसमा होइन, त्यहाँनिर केही प्रफिट बुकिङ देखिएला। त्यसपछि फेरि माइनर करेक्सन पछि कस्तो रियाक्सन देखिन्छ अनि थप डिसिजन लिनुपर्छ। यो लेभलहरू ब्रेक गर्दै होइन यसले अल टाइम हाई बनाउने सम्भावना मैले प्रबल देखाएको छु। अब ग्यारेन्टी त भन्न मिल्दैन, तर सम्भावनाको कुरा गर्दा अल टाइम हाईको बिन्दु चाहिँ नजिकै रहेको र यता फन्डामेन्टल पनि राम्रै रहेको स्टक भएको कारणले अल टाइम हाई तोड्छ कि भन्ने आकलन गर्न चाहिँ सकिन्छ। यद्यपि रेसिस्टेन्स एरियाहरूमा हेरेर थप डिसिजन लिनुपर्छ। एमआरएसको बोनस सेयर अब कति थियो सर, यो आउने बेला भयो कि भएन, ट्याक्स तिर्नुपर्ने थियो कि थिएन विचार गर्नुहोस्। ट्याक्स तिर्नुपर्ने थिएन भने आफै आउँछ, टेन्सन लिनै पर्दैन। तमोर सेल टार्गेट भन्नुहुन्छ, मैले भनिहालेँ तमोरको सन्दर्भमा 590तिरको जुन रेसिस्टेन्स छ त्यतातिर अलिकति अलर्ट रहनु पर्ला। यसलाई तोड्छ भने 640 दोस्रो टार्गेट हुन्छ। After that all time high हो, पार्सियल्ली प्रफिट बुक गर्न सकिन्छ हामीले टार्गेट। यो चाहिँ तपाईँको रेसिस्टेन्स एरियाहरूमा। सेल 283को बाई छ भन्नुहुन्छ। सेल पनि अलिकति सप्लाई त बढी नै छ होइन, तर सप्लाई बढी भए पनि थोरै फन्डामेन्टल पनि केही बेटर स्टक हो यो होइन। यसले यो जुन रेसिस्टेन्स एरियाहरू छ 280देखि 90तिरको यसलाई तोड्न सकिरहेको छैन। एडीमा डिस्ट्रिब्युसन देखिएको छ, त्यसकारण पनि सायद यो बढ्न अलिकति स्ट्रेन्थ कम भएको छ। अहिले यदि 280बाट तल लाग्छ भने स्टप लस हुन्छ र नेक्स्ट सपोर्ट 270तिर हुन्छ। यो लेभल तोड्न अलिक गाह्रो नै छ यसलाई, केही समय यसले कसरत गर्ला नै है। यही लेभलहरू तपाईँको 92 303का लेभल तोड्छ भने बल्ल यसमा चाहिँ एउटा राम्रो र्याली लगभग 350 जतिको हामीले आकलन गर्न सक्छौँ। अहिले भने यो रेसिस्टेन्स एरियालाई चाहिँ सङ्घर्षरत छ भनौँ र अब यो यदि यसरी यो जुन एउटा ट्रेन्ड लाइन बनाएको छ यो भत्किएर तलतिर बस्न थाल्यो होइन, यो ट्रेन्ड लाइन 280भन्दा तलतिर एकचोटि क्लोज दिन्छ भने आफूसँग भएको नाफाको 50% बुक गरेर करेक्सन पछि फेरि रिइन्ट्रीको लागि हेर्दा राम्रो होला भन्ने लाग्छ है मलाई चाहिँ। एकेजिसिएल लिँदा कस्तो होला भन्नुहुन्छ। एकेजिसिएल अखु खोला अहिले कतिमा छ भन्दा 213मा छ, लिन नमिल्ने भन्ने चाहिँ कुरो भएन। यसको टोटल सप्लाई चाहिँ अहिले त बढेको छ होइन, 2 करोड किता छ र मूल्यको कुरा गर्दाखेरि यो 213मा छ। स्टप लस राख्नुपर्छ हजुरले 207को।
लिन मिल्छ। तपाईँले 219 र 224को टार्गेट सेट गर्नुहोला। स्टप लस पनि मैले भनि नै दिइहालेँ। साइन कहिले चम्केला सर भन्नुहुन्छ। नाम साइन छ तर चम्किन लामो समय लगायो होइन। अब साइन फन्डामेन्टली ठिकै खालको कम्पनी हो होइन, विकास ब्याङ्कमा नराम्रो चाहिँ होइन। सपोर्टमा छ, 401 को सपोर्ट छ यसको। अहिले विकास ब्याङ्कहरूमा खासै मुभ नभएको कारणले यो पनि खुम्चिएर बसेको छ। फन्डामेन्टल अवस्थाहरू त्यस्तो नराम्रो भन्न मिल्दैन, 10% लाभांश क्षमता पनि देखिन्छ। माथि पर्नुभएको छ भने एभरेज गर्नुहोस्, यो चम्किन्छ, यसको पालो आउँछ, यति भन्न चाहेँ मैले। एमडिबी 642को डब्लुसिसी छ सर, के गर्दा होला भन्नुभएको छ। एमडिबी एभरेज डाउन गर्नुहोस् सर, एभरेज डाउन गरेर राख्नुहोस्। यो एकदम राम्रो करेक्सनमा छ, समय आउँदैछ यसको, 574-75सम्म आउन सक्छ। त्यो पनि ब्रेक गर्छ भने 560सम्म आउला। रिस्क त्यति हो भने रिवार्ड धेरै छ, सो निस्सन्देह रूपमा यसलाई एभरेज गर्न मिल्छ। टिबिसिएल बाई रेन्ज कति होला भन्नुभएको छ। टिबिसिएलको कुरा गर्दाखेरि अहिले त्रिशुली जलविद्युत कम्पनी तपाईँले बाईको लागि हेर्नुहुन्छ, फन्डामेन्टल खासै राम्रो चाहिँ छैन। 26 लाख किता 2026को 3 महिना 1 तारिकमा अनलक हुने, 460 हो सर यसको सपोर्ट। अनि स्टपलसको कुरा गर्दा 452 भन्दा तल भोल्युम सेट लाग्छ भने स्टपलस गर्नुपर्छ, सपोर्ट चाहिँ सपोर्टमा छ। यसमा पनि मुभ आउँदा त राम्रै आउने हो र पछिल्लो समय अलिकति फन्डामेन्टल सपोर्ट नगरेको स्टकहरूमा चाहिँ मुभ नदेखिएको कारणले यो भएको हो है। चन्द्रागिरी हिल्स सिजिएच र एचआरएलमा कुन लिँदा लङ टाइम्सको लागि भन्नुहुन्छ। यो फरक सेक्टर कम्पेयर हुँदैन सर है। होटलको क्षेत्रमा अब चन्द्रागिरी हिल्स राम्रो छ, अहिले बढिरहेछ। अब यो स्विङ खानको लागि एकदम भेरी सर्ट टर्म ट्रेडको लागि हाई रिस्क फास्ट गेन चाहनुहुन्छ भने तपाईँ चन्द्रागिरीतर्फ लाग्ने हो होइन। पहिलो रेसिस्टेन्स एरिया सामना गर्दैछ, आज हेरौँ ब्रेक गर्छ कि गर्दैन। 1038को लेभल ब्रेक हुन्छ भने तपाईँले यसमा चाहिँ निकै नै राम्रो मुभ पाउनुहुन्छ। यसपटक चाहिँ बढोत्तरीमा यो भोल्युमले ब्रेकआउट दिने सम्भावना देखाइरहेछ होइन। त्यसपछि एचआरएल भन्नुभएको छ, यो चाहिँ अब करेक्सन भएर मजाले तल आएर बसेको छ। लङ टर्मको लागि तपाईँ यसमा लगानी गर्नुपर्छ भन्ने लाग्छ अहिले करेक्सन भएको कारणले है। बाँकी अब डिसिजन त हजुरले लिने हो। प्याटर्न ठिक छ, अब 833 भन्दा तल लाग्छ भने त सरी 880 भनौँ न भन्दा तल लाग्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। लङ टर्मको लागि दुईवटामा अहिले एचआरएलमा लगानी गर्नुपर्छ भने सर्ट टर्मको लागि चन्द्रागिरी हिल्सतर्फ लाग्नुपर्छ। So your analysis is very good. I had to analyze MBJC in detail. MBJC मा मैले तपाईँलाई तिनवटा कम्पनीको नाम लिएर हिजोको भिडियोमा मैले भनेको थिएँ, MBJC, SGCL र RHPL। यो तिनवटा कम्पनीमा मुभ एकैचोटि देखिन्छ र त्यो देखिरहेछ भनेको थिएँ, छ भने होल्ड गर्नुहोस्, केही जोखिम लिन पनि मिल्छ। स्टप लसको कुरा गर्नुहुन्छ भने यदि यो कम्पनीले 300 भन्दा तल भोल्युमसहित क्लोज दिन्छ भने स्टप लस हुन्छ। टार्गेट तपाईँले 370को सेट गर्नुहोस् है। एमबिजेसीमा मजाले लिन मिल्छ अहिले। रिडी युएनएचपिएलको टार्गेट भन्नुभएको छ, रिडी र युएनएचपिएल। रिडीको कुरा गर्दाखेरि हजुरको भोल्युम सेट इन्क्रिज छ, ब्रेकआउटको सम्भावना बढी छ। 311मा अब यसले रेसिस्टेन्सको सामना गर्छ, त्यसलाई तोड्यो भने यसमा अझ राम्रो र्याली आउन सक्छ है। त्यो लगभग 350 400सम्मको पनि हुनसक्छ। फन्डामेन्टली त्यस्तो राम्रो नभए पनि यसमा भोल्युमले चाहिँ राम्रो सङ्केत गरिरहेको छ, होल्ड गर्नुहोस्। नयाँ इन्ट्री पनि गर्न मिल्यो। 280 भन्दा तल लाग्यो भने चाहिँ स्टप लस गर्ने गरी है त। माउन्टेनको सेल टार्गेट भन्नुहुन्छ, मैले यसलाई पनि वाचमा राखेको थिएँ अस्ति, फन्डामेन्टल राम्रो हाइड्रोहरू बढ्दै गरेका भनेर चाहिँ त्यो लिस्टमा यो पनि एकदम प्राथमिकताको साथ मैले जोडेको थिएँ। 647 छ, रेसिस्टेन्स लगभग सामना गरिरहेछ यसले होइन, सामना गरिरहेछ होइन। अब यसले चाहिँ 680को टार्गेट चाहिँ आज नै एचिभ गर्ने सम्भावना बढी छ होइन। 680 पछि चाहिँ तपाईँको एउटा करेक्सन हुन्छ अथवा रिटेस्टको लागि इन्टरडेमा 625सम्म आउँछ भने पनि तपाईँले थप्न मिल्छ। 680 पहिलो टार्गेट, त्यसलाई ब्रेक गर्छ भने हजुरले चाहिँ अलिक राम्रै टार्गेट एचिभ गर्नुहोस्, 800सम्म पनि हुनसक्छ है। स्टप लस अबको स्टप लस भनेको चाहिँ तपाईँको 622 भन्दा तल भोल्युम सेट लाग्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। एमसिएचएल बाई गर्दा कस्तो होला सर, बाई पोइन्ट भन्नुहुन्छ। एमसिएचएलमा चाहिँ तपाईँको अल्ट्रा लो क्यापमा एउटा अकुमुलेसन भइरहेको देखिने स्टक चाहिँ यो पनि हो होइन। बाई गर्नै नमिल्ने भन्ने भएन, यहाँ लामो समय साइडवेज बसेको छ होइन। यसको चाहिँ 562को विथ भोल्युम ब्रेकआउट भयो, 610 ब्रेकआउट हुनु जरुरी छ यसमा है राम्रो मुभको लागि। अहिले चाहिँ बाई गर्ने, स्टप लस तपाईँ राख्नुहोस् 540लाई, अनि 540 भन्दा तल भोल्युम सेट लाग्छ भने स्टप लस गर्ने हिसाबले जान मिल्छ। 611 पहिलो टार्गेट, 640 दोस्रो टार्गेट हो भने 680 करिब 700को तेस्रो टार्गेट राख्नुहोस्। After that all time high छ यसमा, जान मिल्छ। जिएचएल भन्नुभएको छ, जिएचएल गलेम्दी हाइड्रो पावर लिमिटेडको कुरा गरौँ। गलेम्दी हाइड्रो पावरको कुरा गर्दाखेरि अहिले एउटा बढोत्तरी पछि करेक्सनमा छ। बोलिङ्गरको मिडल ब्यान्डलाई सपोर्ट मानिरहेछ होइन। आफ्टर that breakdown हुन्छ भने 245तिर अर्को सपोर्ट छ है। आजको दिन पर्खिनुपर्छ बाइकको लागि त। एकेपिएल सेल अर होल्ड भन्नुहुन्छ। एकेपिएलले पनि एउटा मुभ त दियो होइन, अनि करेक्सनमा अहिले सर्ट टर्म ट्रेडरहरू हाबी छन् हेर्नुहोस्, एउटा राम्रो मुभ दिइसकेपछि करेक्सन प्रफिट बुक देखिन्छ। यसमा पनि त्यही भएको हो, 300मा ठ्याक्कै प्रफिट बुक चल्यो। अब हेर्नुहोस् है, अब यहाँबाट 284 भन्दा माथितिर बस्न थाल्यो विथ भोल्युम भने चाहिँ फेरि जाने हो, होइन भने करेक्सन यसले लगभग लगभग 260सम्म पनि दिन सक्छ। पर्खिनुपर्ने बेला हो भन्ने लाग्छ है मलाई चाहिँ यहाँनिर। सिएससिएलको एनालाइसिस भन्नुभएको छ। सिएससिएल पनि पछिल्लो समयमा मुभ चलिरहेको राम्रो फन्डामेन्टल भएको स्टक हो, अहिलेसम्म ठिक छ, होल्ड गर्नुहोस्। 633को टार्गेट एचिभ गर्ने सम्भावना प्रबल छ, त्यसपछि फेरि विश्लेषण गरौँला। एचपिसीको कुरा गर्नुभएको छ होल्डर सेल भनेर। एचपिसी पनि अलिकति फन्डामेन्टलले सपोर्ट गरेको स्टक हो। यसको अहिले 306मा मूल्य चलिरहेछ, होल्ड गर्नुहोस्। यदि 320को लेभललाई ब्रेकआउट गर्न सकेन, रिजेक्सन टाइपको क्यान्डलहरू बन्यो भने प्रफिट बुक गर्नुहोला होइन आज भोलिमा। अनि अर्को कुरा, अब यसको क्लोजिङ बेसिसमा एचपिसी 305 भन्दा तल तल बस्न थाल्यो एक दुई दिनसम्म भने निस्किनुपर्छ, होइन भने ब्रेकआउट गर्छ यसले जस्तो देखिएको छ। अपीको सेल भन्नुहुन्छ। अपीको कुरा गर्दाखेरि छ हजुरको 306मा यसले टार्गेट 320को हिट गरेर फर्केको छ। आज पनि इन्ट्राडे हाई बेसिसमा एकपटक प्रफिट बुक गर्दा हुन्छ। त्यसपछि हजुरले 397देखि 397 बनायो, 296देखि लिएर 287सम्मको करेक्सन पाउन सक्नुहुन्छ। अब नयाँ इन्ट्रीको लागि हामी चाहिँ 320को ब्रेकआउट पछि वा करेक्सन भएर 284को सपोर्टतिर आउँदा किन्नुपर्छ भन्ने लाग्छ मलाई। Hello from Butwal, GBL or Tamor भन्नुहुन्छ। हेलो तमोर। अब यस्तो छ है, तमोर एकदम एग्रेसिभली अगाडि बढिरहेछ, भोल्युम पनि इन्क्रिज भेरी, तपाईँ एकदम सार्प ट्रेडर हो भने तमोरतिर अहिले हामी इन्ट्री गर्न सक्छौँ होइन। थोरै तपाईँ पोजिसनल बस्छु, बिस्तारै भए पनि सुरक्षित ट्रेड गर्छु भन्नुहुन्छ भने जिबिएल। अब तपाईँ कस्तो टाइपको मान्छे हुनुहुन्छ, कस्तो खालको स्टक खोज्नु भएको छ निरज सर, त्यो हिसाबले डिसिजन लिनुहोस्। हेलो भनेपछि सर पनि भनौँ न, के नै घाटा होला र उहाँबाट हामीले धेरै सिकेका छौँ भन्नुहुन्छ। Thank you so much. यस्तै छ, अब मान्छेहरूको आफ्नो आफ्नो शैली हुन्छ होइन, मेरो त कुनै गुनासो छैन। सर एनजिपिएल भन्नुभएको छ। एनजिपिएल मैले वाच लिस्टमा राखेको थिएँ, अलिकति अपरेटर छन् भन्ने कुरा पनि थियो यसमा होइन, त्यो देखिएको पनि छ। ब्रेकआउटको सम्भावना प्रबल छ। 425को ब्रेकआउट हुन्छ भने यसमा अर्को र्याली हामी देख्छौँ। यसपछिको तपाईँको रेसिस्टेन्स एनजिपिएलमा कहाँ छ त भन्दा 500मा छ कि, 500मा छ। 500भन्दा तल खासै रेसिस्टेन्स छैन। यदि 425को ब्रेकआउट हुन्छ भने होल्ड गर्नुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा, यदि यो कम्पनीले 409 भन्दा तल क्लोजिङ दिन थाल्यो भने चाहिँ तपाईँ निस्किने हो, नत्र होल्ड गर्नुहोस्, ब्रेकआउटको सम्भावना प्रबल देख्छु म त। एचआइडिसिएलको एनालाइसिस भन्नुहुन्छ। एचआइडिसिएल पनि पछिल्लो समय त राम्रै पर्फर्मेन्स गरेको थियो होइन, अझ एचआइडिसिएल पीले पनि गर्यो है, एचआइडिसिएल पीले अझ गरेको थियो। अहिले करेक्सनमा चाहिँ एचआइडिसिएल फेरि पनि ब्रेकआउट गर्न नसकेर तलतिर आयो।
अब 293 90तिर 282तिर आउँछ भने किन्ने नै हो एचआइडिसिएललाई। अहिले चाहिँ 318को लेभल ब्रेकआउट गर्न सकेन र यसले हायर लो बनाएको छ। ट्रेन्ड चाहिँ अलिकति कमजोर भयो है एचआइडिसिएलको। ब्रेकआउटको लागि सङ्घर्षरत छ। बोलिङ्गरको मिडल ब्यान्डभन्दा पनि तलतिर भोल्युमसहित क्लोज दिन थाल्छ र तपाईँ ट्रेडको लागि यसमा इन्ट्री गर्नुभएको थियो भने निस्किनु पर्ने हुन्छ। इन्भेस्टमेन्टको लागि थियो भने चाहिँ होल्ड गर्दा भयो है। ट्रेडिङ स्टक चाहिँ ट्रेडिङ एमाउन्ट चाहिँ तपाईँले साइडवेजमा बसेको होइन, स्टकमा राख्नु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। ट्रेडिङ स्टकलाई ट्रेडिङ स्टकमै सिफ्ट गरिहाल्ने हो भन्ने मान्यता हो। तपाईँले कुन हिसाबले लगानी गर्नुभएको छ त्यो हिसाबले डिसिजन लिनुहोला। युपिसिएलबाट खेलाडी निस्केकै हुन् त भन्नुभएको छ। यस्तो छ कि सर, मैले चाहिँ के भन्छु भन्दाखेरि कुनै स्टकमा 50%, 60%, 100% मुनाफा भयो भने खेलाडी निस्कुन् बसुन् धेरै सोचिरहने होइन। ल हेर्नुहोस् कहाँबाट बढेको छ हेर्नुहोस् त, 281बाट बढ्न सुरु गरेको स्टक 491 पुग्यो भनेपछि अब धेरै लोभ नगरौँ होला। खेलाडी जेसुकै गरौँ उनीहरू यसभन्दा माथिको बढोत्तरी खेलाडीकै होस् भनेर हामी चाहिँ निस्किनुपर्छ भन्ने मात्र मेरो सुझाव हो। Too much greed is too much harmful है सेयर मार्केटमा, मेरो सुझाव हो। अब डिसिजन हजुरले लिने हो सर यसमा। अरूतिर लाग्ने एचडिएलको कुरा छ। एचडिएल साइडवेजमा छ, इन्भेस्टर साथीहरूको लागि लगानी गर्ने बेला हो, ट्रेडरहरूको लागि चाहिँ होइन है। इन्भेस्टर साथीहरूले 1187, 1165 कतासम्म आउँछ त त्यो लेभलमा हेरेर किन्ने बेला हो, ट्रेडरहरूको लागि चाहिँ होइन। ट्रेडरहरू जाने भनेको यो ट्रेन्ड लाइनको ब्रेकआउट पछि हो है। यो ट्रेन्ड लाइन ब्रेकआउट भइसकेपछि ट्रेडको लागि जानुपर्छ। एमएसएचएलमा धेरै पछि भोल्युम आएको छ तर रेडमा बन्द भयो, अब गर्ने सर स्टप लस गरौँ भन्नुहुन्छ। एमएसएचएल मिड सोलु होइन त, मिड सोलु हाइड्रो पावरको कुरा गर्दाखेरि ओहो केही होला जस्तो गरी गरी यसमा लामो समयदेखि खासै भोल्युम त होइन सर, यस्तो भोल्युम त योभन्दा अगाडि पनि आएको छ होइन। इन्ट्राडेमा यो आएको थियो 900 पुगेको थियो तपाईँको 977। यो हाइली फ्लक्चुएसन हुने भोलाटाइल स्टक हो, किन भन्दा यसमा सप्लाई कम छ, 7,48,000 किता मात्रै। अलिकति फन्डामेन्टल पनि सपोर्ट गरेको छ। तपाईँ स्टप लस सेट हिट त भएको छैन सर है, 897 लगभग 900 भन्दा तल क्लोज नहुँदासम्म स्टप लस हुँदैन। 1135को टार्गेट सुनर र लेटर एचिभ गर्छ भन्ने लाग्छ मलाई चाहिँ, तर पनि 900 भन्दा तल क्लोज हुन्छ भने हामी निस्किनुपर्छ। अहिले होल्ड गर्दा होला भन्ने सुझाव पेस गरेँ। एसएचपिसी उड्छ कि के हो भन्नुहुन्छ, एसएचपिसी उडि नै रहेछ त है, खेलाडी भएको स्टक हो भनेर मैले भनिरहेको छु। एसएचपिसी उडि नै रहेछ भोल्युमसहित है, अल टाइम हाईतिर पुग्यो, 670 भयो, अझै माथि जाला जस्तो छ यो त है। हेर्नुहोस् त कस्तो बढेको छ। अब स्टप लस हुन्छ तपाईँको 637, त्यसलाई सेट गरेर हामी जान मिल्छ। 5% हिजो बढाएको छ। यसमा अपरेटर अलि स्ट्रङै छन् भन्ने देखिन्छ है। शिवम एसआरएलाई एनालाइसिस भन्नुहुन्छ, एसएचआइबी शिवमको कुरा गर्दाखेरि ओके, शिवम अब करेक्सन लगभग सकायो भन्ने लाग्छ है मलाई। इन्ट्री गर्ने बेलामा चाहिँ छ, भोल्युम पनि हिजो राम्रो आएको रहेछ, इन्डिसिसिभ टाइपको क्यान्डल बनाएको छ। आजबाट बिस्तारै इन्ट्री गर्न सुरु गर्नुभयो हुन्छ, माथि पर्नु भएको छ भने एभरेज गर्दा हुन्छ भन्ने लाग्छ। यद्यपि त्यो भनिरहँदा स्टप लस भन्ने चिज बिर्सनु हुँदैन। यदि यो कम्पनीले 512 भन्दा तल भोल्युमसहित क्लोज दिन थाल्छ भने निस्कनु पनि पर्छ। एनआरएम आरएफ एनआरएम यो जस्ट टु ट्रेडको लागि हो। यो स्टक हेर्नुहोस्, ट्रेडिङको लागि हेर्नुपर्ने स्टकमा ट्रेन्ड सुरु नहुँदासम्म नजाँदा राम्रो हुन्छ भन्ने सुझाव रहन्छ मेरो होइन। जस्तो अब घट्यो भनेर तपाईँले 450मै किनेको भए होइन, अब यो यही लेभलमा कति समय बसिरह्यो, पैसा त फस्यो नि त। तपाईँ एकदम क्लियर कट रूपमा चाहिँ मुभ स्टार्ट हुन्छ भने मात्रै जानुहोस् भन्ने सुझाव हो मेरो त। यो ट्रेन्डलाई ब्रेक गरेर भोल्युमसहित क्लोज हुनु पर्यो। एक हिसाबले भनौँ बोलिङ्गरको मिडल ब्यान्ड 460 माथि भोल्युमसहित बस्छ भने मात्रै जानुहोस्, नत्र पर्खिनुहोस् भन्ने लाग्छ मलाई चाहिँ। सिआइटी सिएलआई भन्नुहुन्छ, सिआइटीको कुरा गर्दाखेरि यो पनि लामो समय बढ्न नसकेको स्टक हो होइन। हिजो ब्रेकडाउन दिएको छ, पर्खिनुहोस्, आजलाई पर्खिनुहोस्, फर्किने सङ्केत नआउँदासम्म नजानुहोस्। यही ब्रेकडाउनले निरन्तरता पाएर तल झऱ्यो भने त्यो 1700 62मा छ, बिचमा राम्रो सपोर्ट छैन, त्यस कारणले पर्खिनु राम्रो हुन्छ भन्ने लाग्छ मलाई है। एलइसी र सिटिजन ब्याङ्क मैले एउटा मात्रै हेर्छु होइन, त्यस कारण तपाईँ दुईवटा हेर्नु पऱ्यो भने दुईवटा कमेन्ट गर्नुपर्छ, दुई ठाउँ कमेन्ट गर्नुपर्छ। मैले चाहिँ एक ठाउँ भएको कमेन्टमा एउटा स्टक हेर्ने गरेको छु। 214 मैले योभन्दा अरू बेटर होला भनेको थिएँ होइन, हिजोको भिडियोमा पनि सोध्नुभएको थियो क्यारे सायद सरले। यो स्टकले चाहिँ 214 भन्दा तलतिर भोल्युमसहित क्लोज दिन थाल्यो भने निस्किनु होला, फेरि साइडवेजमा पर्ने सम्भावना रहन्छ। त्यति भने अहिलेलाई बढोत्तरी हुन थाल्यो भने तपाईँले प्रफिट बुकको लागि 230 र 242को लेभलमा हेर्नुहोला। युपिसिएल होल्डर सेल भन्नुहुन्छ, अब सेल नै गर्दा राम्रो हुन्छ भन्ने लाग्यो मलाई त। एसपिडिएलको कुरा छ, एसपिडिएलको कुरा गर्दा राम्रै छ, तर 450को रेसिस्टेन्समा तपाईँले 50% चाहिँ बुक गरिदिने हाल्नुहोस्, अनि त्यसपछि 419 भन्दा तल भोल्युमसहित क्लोज हुन्छ भने सेल आउट गर्ने है, ब्रेकआउट हुन्छ भने होल्ड गर्ने, त्यही हो। राम्रो मुभमा छ, प्रफिट बुकिङमा ध्यान दिनुहोस्, आएको चिज लिइहाल्नुपर्छ। एसआइएफसी के गर्दा होला भन्नुहुन्छ, एसआइएफसी क्लियर छ। एसआइएफसीको क्लोजिङ बेसिसमा यसले एसआइएफसीले यो टार्गेट हिट गर्न सक्छ, एक दिनको रेड क्यान्डलले सब थोक बताउन सक्दैन है। त्यस कारणले आजको दिनमा यदि 575 भन्दा तल भोल्युमसहित क्लोज हुन थाल्यो भने तपाईँ निस्किनुपर्छ होइन। 613को ब्रेकआउट दिन्छ भने तपाईँले यसमा 640 देखि 680को टार्गेट पाउनुहुन्छ। एसएलएच भन्ने त स्टक नै छैन है सर। युएसएलबी भन्नुभएको छ, युएसएलबी अहिले माइक्रोमा खासै चाम छैन होइन, यो त तपाईँहरूलाई थाहा भएकै विषय भयो। माइक्रोमा तत्कालै चाम छैन, यो चाहिँ ठिकै फन्डामेन्टल रहेछ यसको। सप्लाई 7,41,000 किता छ। अरूमा सिफ्ट भए पनि हुन्छ जस्तो लाग्यो है मलाई चाहिँ। लाग्न चाहिँ यसमा उन्नति सहकार्य पहिला राम्रो रिपोर्ट थिएन, अहिले राम्रो रिपोर्ट निकालेको रहेछ। इपिएस वितरण मुनाफा सबै पोजिटिभ छ। स्टप लसको कुरा गर्नुहुन्छ भने यदि यो कम्पनीले 1772 भन्दा तल भोल्युम सेट लाग्छ भने स्टप लस हुन्छ। एक हिसाबले ट्रेन्ड चाहिँ कमजोर भएको छ, बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल तल बसिरहेछ होइन। यसरी हेर्नुहोस् न हजुरले, लगभग यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन गर्छ भने निस्किनु होला, होइन भने तपाईँले 2056को लेभलतिर पुग्दाखेरि पार्सलले बेच्ने, साइडवेजको तल्लो लेभल ट्रेन्ड लाइनको तल्लो लेभल लगभग 1900को लेभलतिर आउँदा पार्सलले इन्ट्री गर्ने, त्यो गरेर पनि यसमा लाभ लिन सक्नुहुन्छ। अहिलेसम्म चाहिँ अप ट्रेन्डमै छ र अकुमुलेसन नै देखिन्छ है, त्यो मानेमा होल्ड पनि गर्न सक्नुहुन्छ। यसमा मुभ पाउनको लागि हजुरले 2065को लेभलको ब्रेकआउट हुनुपर्छ, त्यसपछि तपाईँले यसमा 2300देखि 2500को टार्गेट पाउनुहुन्छ। टिभिसिएल के गर्ने छ, 595 छ भन्नुहुन्छ। टिभिसिएल त अघि नै आइसक्यो है, टिभिसिएलको कुरा हामीले गरिसक्यौँ। आरएफपिएलको राइट सेयर आउनेवाला छ कि के भनिदिनुहोस् सर भन्नु। आरएफपिएलको राइट हो र यो चाहिँ अलिक थाहा 1:1 को हो जस्तो पनि लाग्छ। राइट पनि आउने, अनलक डेट पनि आउने होला फेरि सँगै। ए 43 लाख बढी किताको सेयरको लकिङ अवधि सकिँदै भनेको छ, हेर्नुहोस्। 100% हकप्रदको प्रसङ्ग चाहिँ रहेछ यसमा पनि है। आरएफपिएलमा 100% राइट सेयर आउँदै रहेछ। हजुरको महँगै छ यो कम्पनी, यसको राइटको पछाडि नलागौँ भन्ने सुझाव हो मेरो त सर। एसएसपिसी 600को बाई छ, एड गर्न मिल्छ कि भन्नुहुन्छ। मैले अघि नै भने बढ्दा बढ्दै हामी इन्ट्री गर्न सक्छौँ स्टप लस सेट गरेर। एसआइएफसीको कुरा भइसक्यो है सिस्टरहरू। एमसिएचएलको जोखाना मैले हेरिसकेँ, जिबिएलको कुरा मैले गरिसकेँ, बाई पोइन्ट 3 छ अझै त। सिएचएल सेल गर्ने कि हिजो सर्किट लागेको छ होइन, सिएचएल हिजो सर्किट लागेको छ।
324मा छ होइन। 349तिर पुग्यो भने पार्सियली प्रफिट बुक गर्नु होला है आज। अनि त्यसलाई ब्रेक गर्छ भने सायद अल टाइम हाई हो कि त्यसलाई ब्रेक गर्छ भने तपाईँले पाउनुहुन्छ 400सम्मको टार्गेट है। अब प्रफिट बुकिङको लागि नै हेर्दै जानुहोस् यसमा। सर तमोर 536को डब्लुसिसी छ, के गर्ने होला भन्नुहुन्छ। मैले यसको बारेमा त मैले अघि नै भनिसकेँ। एसआइएससी भयो, एएचपिसीको कुरा भइसक्यो। एनएफएस एनालाइसिस भन्नुहुन्छ, मुभमेन्टम नै छैन एनएफएसमा अहिले होइन, छैन खासै मुभ त यसमा। एकदम बोलिङ्गर स्क्विज भएको छ होइन, धैर्यता राख्ने बेला हो अहिले त है। अब हेर्नुहोस् है, यसको ब्रेकआउट पोइन्ट छ 686को लेभल तोड्यो भने यसमा तपाईँले मुभ पाउनुहुन्छ राम्रै। यदि त्यसको ठिक विपरीत यसले तल्लो लेभलतिर जान थाल्यो, 600भन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने चाहिँ निस्किनुपर्छ। यसले यो एउटा रेसिस्टेन्स छ 676 683 जतिको लेभल तोड्छ भने हजुरले 798 करिब 800को टार्गेट एचिभ गर्नुहुन्छ, त्यो बेला निस्किनुपर्ने हुन्छ। केपिसिएलको सेल टार्गेट भन्नुहुन्छ, कालिका पावर कम्पनी। केपिसिएल पनि सेल टार्गेटको कुरा गर्दा मुभ राम्रै छ, भोल्युम सेल इन्क्रिज छ, लगभग 599को लेभलमा तपाईँले पार्सियली प्रफिट बुकको लागि हेर्नु होला है। यो त्यो लेभलमा रेसिस्टेन्स सामना गर्दैछ यसले। सर असार लाग्यो किन बढेन सेयर बजार भन्छ। मैले भनिहालेँ पछिल्लो समय एज अ होल मार्केट नबढे पनि पर्टिकुलर स्टकहरू बढिरहेछन्। सेलेक्टिभ स्टक सेलेक्ट गर्नेले पैसा कमाउनु नै भएको छ। एचइआईको बाई जोन भनिदिनुहोस् भन्नुहुन्छ। इन्भेस्टमेन्टको लागि बाई गर्ने लेभलमै छ सर, यसमा खासै सोच्नु नै परेन, एकदम सपोर्टमा छ, साइडवेज खेलिरहेछ होइन। 556देखि लिएर 588 यो बाई जोन हो। टार्गेट पहिलो चाहिँ 620को हुन्छ, आफ्टर that 665को। एमकेएससीको बाई पोइन्ट भन्नुहुन्छ। एमकेएससीको बाई पोइन्टको कुरा गर्दाखेरि माया खोला होइन, माया खोला हजुरको चाहिँ 400को लेभल भनौँ न। अनलक डेट पनि हेरौँ है, 26/2 फन्डामेन्टल ठिकै राम्रो छैन, 2026मा अनलक हुने हो होइन, ट्रेडको लागि ठिकै स्टक चाहिँ हो। बोलिङ्गरको मिडल ब्यान्ड पहिलो सपोर्टमा छ यो होइन, यहीँबाट फर्किन्छ भने पनि हामी जान सक्छौँ, इन्ट्री गर्न सक्छौँ। आज पनि बढ्ने प्रयास गरेन भने चाहिँ नजानु होला र तपाईँले किन्नको लागि जाने भनेको अब 400को लेभल हो। अझ राम्रो त डबल टप एरियाको ब्रेकआउट पछि जाँदा राम्रो हुन्छ, 464को ब्रेकआउट पछि जान सक्नुहुन्छ र 537को पहिलो टार्गेट सेट गरेर। एएलबिएसएल 950को बाई छ भन्नुहुन्छ आशा लघुवित्त, फेरि घटेको छ होइन, यो माइक्रोमा मुभ छैन त्यस कारण घटिरहेको अहिले त। यसको अहिलेको रेट छ तपाईँको 793, आउन सक्ने सम्भावना 770सम्म छ। त्यो लेभलमा एभरेज डाउन गर्नुहोस् भन्ने सुझाव रहन्छ है आशामा। फेरि फर्किन्छ यो। प्रोफाइल कस्तो छ भन्नुहुन्छ, प्रोफाइल अब ठिकै छ ट्रेडको लागि, सेटअप चाहिँ बनिसकेको छैन अझै है। अपवार्ड जाने सम्भावना तत्काललाई चाहिँ कम नै छ समग्र फाइनेन्समा मुभ नआउँदासम्म। अनि बाईको लागि तपाईँ कहाँ बस्ने त भन्दा 477तिर बसेर बाई गर्ने, अनि 536को लेभलतिर जब जब हुन्छ प्रफिट बुक गर्ने, त्यो साइडवेजको फाइदा त्यसै गरेर लिनुहोस्। केपिसिएल बाई गर्दा हुन्छ भन्नुहुन्छ, एकदम सार्प ट्रेडरले गर्न मिल्छ। तमोरको कुरा मैले गरेँ। एसएनएलआई साइडवेजमा छ, सपोर्टमा छ, इन्भेस्टरको लागि चाहिँ बाई गर्ने लेभलमा छ भनौँ न। Sun Nepal life insurance company investor साथीहरूले बाई गर्ने बेलामा चाहिँ ठ्याक्कै सपोर्टमा आएर बसेको छ होइन। यद्यपि ब्रेकडाउन नै हुँदैन भन्ने त हुँदैन है, तर पनि धेरै राम्रो सपोर्टमा छ, यहाँ हामी बाई गर्न सक्छौँ 470को लेभलतिर। त्यसपछि एनआरआइसीको सेलिङ छ कि अकुमुलेसन? अकुमुलेसन छ सर एनआरआइसी र एचआरएल दुइटै। बिएचपिएलको नियरेस्ट सपोर्ट, बाराई हाइड्रो पावरको नियरेस्ट सपोर्टको कुरा गर्दा यही नै हो, 759 बाई गर्न मिल्छ है। यो मार्चमा दुईचोटि स्विङ खाएको, फेरि 375मा इन्ट्री युएनएस गरेको यसमा बुल सुरु भयो होला भन्नुहुन्छ हो। म चाहिँ यसमा छुटेँ है, सानो सानो स्विङहरू मैले धेरै पटक खाएँ, कहिले पनि घाटामा बेच्नु परेन, तर यो वास्तविक र्यालीबाट मिस भइयो। सबै स्टक किन्न पनि नसकिने रहेछ। 427सम्म चाहिँ अबको र्यालीको रेसिस्टेन्स छ, त्यसलाई पनि ब्रेक गर्छ भने नयाँ हाई बनाउला, त्यो लेभलमा अलर्ट चाहिँ रहनु होला है। बियरिसको टाइमदेखि हजुरको भिडियो हेर्ने गर्छु, हजुरले भन्नुभएको स्टक ढिलो चाँडो बढ्ने चाहिँ गर्छ भन्नुहुन्छ। Thank you so much. सायद तपाईँले तमोरको प्रसङ्ग गर्नुभयो कि। एकेपिएलको फन्डामेन्टल हेरिदिनुहोस् भन्नुहुन्छ। फन्डामेन्टल यो ठिकै छ होइन, नेटवर्थ अलिकति कमजोर छ। पहिला विद्युत उत्पादन रेगुलर हुँदाखेरिसम्म राम्रो थियो, अनि पछि बाढीले अलि क्षति पुर्यायो, अनि एकदम त्यस्तो राम्रो चाहिँ देखिँदैन। राइट सेयरले सप्लाई पनि बढायो होइन, ठिकै छ। इपिएस 1, वितरण मुनाफा 1, 96को नेटवर्थ छ, एक्सिलेन्ट भन्न चाहिँ मिल्दैन। राइट नआएको भए त इन्टु 2 गर्नुहोस् न, 96 इन्टु 2 गर्दा झन्डै नेटवर्थ कति राम्रो हुन्थ्यो, अनि इपिएसहरू धेरै राम्रो थियो पहिला, अनि बाढीले बिचमा क्षति पुर्यायो, लामो समय उत्पादन बन्द भयो, अनि त्यसपछि यसको वित्तीय अवस्था खस्किएको हो है। तर पनि यो ठुलै प्रोजेक्ट हो, 25 मेगावाटको प्रोजेक्ट हो होइन, लङ टर्म पनि लगानी गर्न मिल्छ। राम्रो करेक्सनको बेलामा बिस्तारै वित्तीय अवस्था त सुध्रि नै हाल्छ उत्पादन बन्द नभएपछि त। केपिसिएलको फन्डामेन्टल राम्रो छ सर, डाउट गर्नु पर्दैन। 12% त क्षमतै छ यसको वितरण योग्य मुनाफा छ। 562मा बाई गरियो भन्नुहुन्छ साहस, ठिक छ त, साहस त अझै पनि बढ्न बाँकी छ भन्छु मैले त होइन। साहस त साहसै गर्नुपर्ने बेला हो त यो लेभलमा होइन, अझै पनि बढ्दो क्रममा साहसले 576को ब्रेकआउट दिन्छ भने त तपाईँको 640 हिट गरिहाल्छ नि। ल नेप्सेमा सेम यही क्यान्डलमा पहिले फेरि रिभर्स भएको थियो, त्यही भएर यो ठाउँबाट रिभर्स होला भन्न मिल्ला नि भन्नुहुन्छ। सम्भावना अधिक छ भन्ने कुरा मैले हिजो पनि गरेँ हो। भोलिको लागि सस्तो सर्ट टर्मको लागि हाइड्रोमा कुन हुन्छ सस्तो एकदम ट्रेन्डिङमा चाहिँ एसएचपिसी लेख्नु भएको छ, ठिकै छ यो होइन। एउटा ठिक ठिकै कम्पनी चाहिँ मैले एमकेजेसी पनि देखाएको छु सर है, एमकेजेसी, अनि गएर हजुरको एमकेजेसी पनि भर्खर बढ्न सुरु गरेको छ होइन। अनि गएर अर्को चाहिँ जिबिएल भन्ने कम्पनी पनि भर्खर बढ्न सुरु गरेको छ। थोरै फन्डामेन्टल टाइपको स्टक चलेको भएर यिनीहरू भनेको मैले। अनि एउटा अचम्मैसँग तपाईँको साइडवेजमा बसेको भनौँ अकुमुलेसन गरेको एउटा स्टक यो देखिरहेको छु मैले होइन। हेर्नुहोस् त कति लामो समय भयो शिवश्रीको साइडवेज है। यसको ब्रेकआउट पछि त यसमा एउटा धमाका मचिन्छ। त्यसको ब्रेकआउट कहिले हुन्छ भने यसको 1:1 को राइट सेयरको प्रसङ्ग छ है, त्यो कन्फर्मेसनतिर पुग्यो भने यसमा चाहिँ एउटा धमाका बढोत्तरी हुन्छ। विशेष वाचमा राख्नुहोस् यसलाई। मैले आजै किन्नुहोस् भोलि नै किन्नुहोस् भनेको होइन, यसलाई वाचमा राख्न मिल्छ है साथीहरू। यसको जुन एउटा साइडवेज छ ब्रेकडाउन भयो भने त अब स्टप लस हिट भइहाल्छ 200 भन्दा तल लाग्न थाल्यो भने। तर 255को ब्रेकआउट हुन्छ भने यसले चाहिँ लगभग हजुरको 350 देखि 400को मुभ दिन्छ, डबल बनाइदिन्छ यसले तपाईँको पैसा है। विशेष वाचमा राख्नुहोस्। अलिक पोजिसनल बाई गरेर बस्नेहरूको लागि त यो राम्रै हो पनि भन्ने लागेको छ है। 16-22 मेगावाटको प्रोजेक्ट उत्पादन सुरु भइसकेको छ। वित्तीय अवस्था तत्काल राम्रो नभए पनि बिस्तारै सुधार हुन्छ। र यसको राइट सेयरको प्रसङ्ग 1:1को राइट सेयर आउँदै गरेको सबैभन्दा सस्तो कम्पनी हो यो। र अहिले जुन क्यारेक्टर देखाएको छ यो राम्रैसँग कसैले अकोमोडेसन गरे जस्तो लाग्छ मलाई। यो एउटा यो पनि भनिहालेँ, धेरै सस्तो मध्येको है। टाइम चाहिँ लाग्छ यो आजको भोलि नाफा खोज्नेहरूले चाहिँ त्यसमा जाने होइन, ट्रेन्ड छैन तत्काललाई। एएचएलको सेल टार्गेट भन्नुभएको छ। एएचएल पनि लामो समयदेखि बढ्न सकेन, यतै यतै छ होइन, बाई जोनतिर छ। स्टप लस राखेर 500 600मा बाई गर्न मिल्छ, 600 भन्दा तल लाग्छ भोल्युम सेट भने स्टप लस नै हुन्छ है। यति गरौँ होला आजको लागि है। सबै जिज्ञासा आज समेट्न सकिनँ, भिडियो लामो भइसक्यो। भोलिको लागि फेरि तपाईँ नेक्स्ट भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट गर्नुहुने सबैलाई धन्यवाद र आजको बसाइबाट ओझेल परेँ। यहाँको समय पनि शुभ रहोस्। नमस्कार, शुभ समय।